दर्शकवृन्द नमस्कार। एबीसी न्युज टेलिभिजनको यो निर्वाचन विशेष कार्यक्रम इलेक्सन वाचमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। विशेष गरेर देशभरि अहिले स्थानीय तहको निर्वाचनमय भएको छ। त्यही निर्वाचन अन्तर्गत कास्कीको विभिन्न स्थानीय तहमा निर्वाचनको सरगर्मी एकदमै बढिरहेको छ र त्यसै अन्तर्गत आज हामीले कास्कीको पोखरा महानगरपालिकामा यो स्थानीय तहको निर्वाचन कसरी अगाडि बढिरहेको छ र निर्वाचनलाई स्थानीय तहमा जो जो उम्मेदवार जो जुन पार्टीबाट हुनुपर्छ ती पार्टीहरूलाई आज समेटेर हामीले इलेक्सन वाच कार्यक्रम तयार पार्न गइरहेका छौँ। र हामी यति बेला नेकपा एमाले वडा नम्बर 10मा यहाँले पछाडि हाम्रो पृष्ठभूमिमा देखिराख्नु भएको छ। नेकपा एमाले आफ्नो घर दैलो कार्यक्रम एकदमै व्यापक रूपमा गरिरहेको छ र विभिन्न पार्टीले विभिन्न दलका ले यसरी घर दैलो कार्यक्रम जो 27 गते राति 12 बजेसम्म प्रचार प्रसार गर्ने, शून्य समय सुरु हुन प्रचार गर्न पाइने भन्ने निर्वाचन आयोगले समय तोकेको छ। त्यही अन्तर्गत यहाँ आज यसरी नेकपा एमालेको पनि घर दैलो कार्यक्रम अगाडि बढिरहेको छ।
नेकपा एमाले जिन्दाबाद। भोट केमा? सूर्यमा। भोट केमा? सूर्यमा। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। आर सूर्य साथ साथ। नेकपा एमाले जिन्दाबाद। आर सूर्य साथ साथ। नेकपा एमाले जिन्दाबाद।
र यसैबीच हामीसँग नेकपा एमालेको वडा नम्बर 10 का जो अध्यक्षका प्रत्याशी, अध्यक्षका उम्मेद्वार जो पवित्रा देवी गुरुङ हुनुहुन्छ, उहाँसँग उहाँको यहाँको प्रतिबद्धता अथवा उहाँ कसरी चुनावमा चाहिँ अगाडि बढिरहनु भएको छ भन्ने विषयलाई लिएर कुराकानी गर्न हामी उहाँसँग गरिरहेका छौँ। यहाँलाई स्वागत छ एबीसी टेलिभिजनमा।
नमस्कार।
जस्तो अब यो चुनावी प्रचार प्रसारमा लाग्नु भएको छ, कस्तो तरिकाले लागिरहनु भएको छ यहाँले?
हामी एकदमै उत्साहको साथ लागिरहेका छौँ, किनभने हामी यो वडामा महिलाको नेतृत्व चाहियो भनेर जनताहरू आत्तिरहेको छ। महिलाले जसरी घर चलाउँछ त्यसरी वडा चलाउँछ भनेर हामीलाई अनुरोध गरिरहेको अवस्था छ।
जस्तो अब तपाईँहरू यो चुनाव अभियानमा लाग्नुभएको छ, तपाईँहरूको प्राथमिकता, तपाईँहरूको एजेन्डा जस्तो अब पहिला 5 वर्ष अब सिद्धिन लागेको छ, त्यही अन्तर्गत छ। धेरै जस्तो अब यो अहिले जनताहरूलाई हेर्दाखेरि यो मतदाताहरूलाई चाहिँ यो नेताहरूसँग गुनासोहरू धेरै छन् होइन, ती गुनासोहरूलाई निमित्यान्न पार्न तपाईँहरू सफल हुनुहुन्छ अहिलेको चुनावपछि?
हामी सफल हुन्छौँ, किनभने यसभन्दा अगाडि पनि जनप्रतिनिधि नहुँदा म वडामा धेरै काम गरिसकेको जानकारी छ र हामीले अहिले जनतामाझ हामी आइराख्दा जनताको भाव हामीले बुझेका छौँ। जनताले यसभन्दा अगाडि निर्वाचित भएको हाम्रो अग्रज हाम्रो विपक्षी साथीहरूले धेरै दुःख कष्ट दिएको उहाँहरूले जानकारी दिइरहेको हामीलाई दिइराख्नु भएको छ। किनभने भित्र गल्ली गल्लीमा कुनै पनि सुविधा दिएको छैन। अहिले भर्खरै मात्रै कोरोनाको विरुद्ध पनि खोपहरू उहाँले नपाएको र वडामा जाँदा सेवा पनि उनीहरूले दुरुस्त सहित झन्झलिलो तरिकाले उहाँहरूले दुःख पाइरहेको उहाँहरूले दिनुभएको छ।
अहिले झन्झटिलो तरिकाले पाएको
यसरी चाहिँ उहाँहरूले हामीलाई व्यक्त गरेको छ। महिलाले हामीलाई माया गर्छ र त्यो अनुसार हामीले चाहिँ उहाँहरूको दुःख सुख हामीले एकदमै बुझिरहेको छ, त्यही भन्न चाहन्छु।
जस्तो जो आए पनि उस्तै हो, कसैले केही गर्नेवाला छैनन्, वाक्क दिक्क भएको छैन, त्यस्तो जनताहरूलाई तपाईँहरूले कसरी फकाइरहनु भएको छ त मत मागिराख्नु भएको छ?
जो आए पनि त्यस्तै हो भन्ने चाहिँ शब्द हामीलाई उहाँहरूले निकाल्नु भएको छैन। उहाँहरूले ओहो महिला दिदीबहिनी 80% महिला आएको रहेछ र महिलाले चाहिँ केही गर्छ, हामीले अहिले महिलालाई हेर्नुपर्छ भन्ने भनिरहेको।
भन्छ आफ्नो घर कसरी चलाइन्छ भन्ने थाहा छ, त्यही अनुसार तपाईँले अब
त्यही देश पनि चलाउँछ, वडा पनि बनाउँछ र हामी भित्रभित्र छिरिराख्दा उहाँहरूको दुःख गुनासो धेरै आइरहेको छ।
तपाईँहरूको एजेन्डामध्ये 4-5वटा अति महत्त्वपूर्ण एजेन्डा भनिदिनु न वडा नम्बर 10मा।
महत्त्वपूर्ण एजेन्डा हामीले पहिला प्राथमिकता हामी ज्येष्ठ नागरिकलाई घर घरमा भत्ता उपलब्ध गराउनेछौँ र हामीले नाला पानी बत्तीको महसुल बुझाउन पनि 3वटा गाडी चेन गरेर यो वडाबाट जानुपर्नेछ। हामी वडामै व्यवस्था गर्नेछौँ र ढल नालाको धेरै दुःख छ, त्यो हामी त्यो पनि व्यवस्था गर्नेछौँ र हामीले यस वडामा खानेपानीको धेरै आवश्यकता देखिएको छ। खानेपानी पनि हामी व्यवस्था गरिनेछौँ। यहाँ थुप्रै समस्याहरू हामीले देखिरहेका छौँ। हाम्रो प्रतिबद्धतामा पनि छौँ।
सबै उल्लेख गर्नुहोस् सकेसम्म वडा नम्बर 10 बाट।
हामीले सबै कुरा छ। हामीले सुरक्षाको लागि हामीले सिसी क्यामेरा पनि हाम्रो नजिकै रहेको वडा प्रहरी कार्यालयमा सिसी क्यामेरा सुरक्षाको लागि यो टोल टोलमा राखेर त्यहाँ चाहिँ नि हामीले राखिनेछ।
धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वडा नम्बर 10 नेकपा एमालेको तर्फबाट। यसै गरी हामीले अर्का उम्मेदवार, युवा उम्मेदवार कुमार थिङ हुनुहुन्छ, उहाँसँग थोरै अब पछिल्लो समयमा विभिन्न दलहरूले पछिल्लो समयमा विभिन्न युवाहरूलाई बेसरी उम्मेदवारको रूपमा चाहिँ यहाँ उठाइरहेको छ र त्यही अन्तर्गत यहाँ वडा नम्बर 10मा एमालेकै तर्फबाट कुमार थिङ हुनुहुन्छ। उहाँलाई थोरै केही कुराहरू उहाँसँग कुरा गर्छौँ। कुमार थिङले अब युवा पनि हुनुहुन्छ, उहाँ युवाले युवाहरूलाई कसरी समेटेर अगाडि बढ्न कोसिस गरिरहनु भएको छ र उहाँको एजेन्डा युवाहरूलाई समेट्ने अथवा 10 नम्बरमा अध्यक्षलाई पार्टीले अथवा उहाँले के कसरी अगाडि बढिरहनु भएको छ यो अहिलेको चुनावी माहौलमा उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। जस्तो अब थोरै अघि त मैले भूमिका पनि भने, कसरी के छ तपाईँहरू जस्तै पछिल्लो समयमा विभिन्न दलहरूले तपाईँहरू जस्तै युवाहरूलाई पनि उम्मेदवार बनाइरहेको अवस्था छ, युवाहरूको समस्या अथवा 10 नम्बरमा अथवा तपाईँहरूले चाहिँ कसरी समेट्ने अथवा कसरी अब यो समृद्धि अथवा समुन्नत वडा गराउने यो सोचमा हुनुहुन्छ तपाईँहरू?
धन्यवाद। हजुर, जस्तै अब युवाको कुरा गर्ने भन्दा अब जस्तै युवाहरू अहिले चाहिँ वैदेशिक रोजगारमा बढी चाहिँ आकर्षित भएको अवस्था छ। एक त हामीले चाहिँ कस्तो वैदेशिक रोजगारमा जानुभन्दा नि यहीँ चाहिँ केही सिपमूलक चाहिँ तालिम दिएर युवालाई चाहिँ नेपालमै स्वरोजगार गर्ने र यहीँ चाहिँ अब उहाँलाई चाहिँ स्थापना गर्ने चाहिँ हाम्रो मुख्य चाहिँ योजना छ। सँगसँगै चाहिँ वडामा चाहिँ कस्तो नि वडामा अहिले चाहिँ हामीलाई जनप्रतिनिधि अत्युत्तम रूपमा चाहिँ हाम्रो पार्टीले हामी युवाहरूलाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ। युवामा एउटा के हुन्छ भने जोस जाँगर छ, काम गर्ने चाहिँ एकदम ऊर्जा छ। त्यही ऊर्जालाई चाहिँ अग्रजहरूसँग चाहिँ समन्वयन गरेर हामी चाहिँ काम गर्ने अगाडि बढ्दैछौँ। जस्तो म 10 नम्बर वडावासीलाई के अनुरोध गर्न चाहन्छु भने हामी सर्वप्रथम त वडामा जाने सेवाग्राहीले चाहिँ मुस्कानसहितको सेवा। अहिले हामी के छ भने हामी आफ्नो ट्याक्स तिर्न जाँदा पनि एकदम झन्झटिलो अवस्था छ, पैसा तिर्नु छ तैपनि चाहिँ त्यहाँ चाहिँ सेवाग्राहीलाई चाहिँ एकदम दुर्व्यवहार गर्ने त्यस्तो टाइपको छ। त्यो चाहिँ हामी चाहिँ यदि चाहिँ विजय भएर गइसकेपछि हामी त्यो चाहिँ निर्मूल गर्नेछौँ, मुस्कानसहितको सेवा। अब तपाईँ चाहिँ राज्यले कर तिर्नु छ भने मुस्कानसहितको सेवा लिने उहाँ पनि खुसी हुनुहुन्छ। मेन हाम्रो चाहिँ लक्ष्य एउटा छ। सँगसँगै के भने वडामा चाहिँ अब तपाईँको 5 वर्ष हामीले हेरिसक्यौँ। अब तपाईँको बाटोघाटो हेर्दै हुनुहुन्छ होइन, तपाईँ चाहिँ ढलहरूको चाहिँ अव्यवस्थित एकदमै छ। अब तपाईँ चाहिँ बर्खायाममा चाहिँ एकदमै अहिले चाहिँ हेर्ने हो भने तपाईँ चाहिँ अव्यवस्थित तारहरू चाहिँ एकदम के भन्छ नि दुर्घटना हुने चाहिँ सम्भावना बढी छ।
स्ल्याब पनि नहालेको अवस्था छ, बिजोग छ।
त्यसले गर्दा चाहिँ हामी चाहिँ पहिलो प्राथमिकता के छ भने हामी वडामा गइसकेपछि यो कुराहरूलाई चाहिँ एउटा चाहिँ पहिलो प्राथमिकता राखेर काम गर्ने, सँगसँगै चाहिँ हामी हरेक टोलमा गएर टोलवासीको के छ त्यो नि समस्या, त्यो समस्यालाई एउटा चाहिँ कोड गरेर चाहिँ हामी त्यहाँ अगाडि बढ्ने र उहाँहरूसँग बसेर परामर्श गरेर उहाँहरूको समस्या के के छ त्यसलाई चाहिँ तह रूपले क्रमिक रूपले चाहिँ हामी चाहिँ त्यो समाधान चाहिँ गर्ने प्लान चाहिँ हामीले गरेका छौँ।
जस्तो युवाहरूलाई तपाईँले टिकट पाउँदाखेरि युवाहरूलाई सम्मान गरे जस्तो भएको छ नेकपा एमाले,
पक्कै पनि पहिला के भन्थ्यो भने अब जस्तै 70 वर्षलाई युवा नेता भनिन्थ्यो, अहिले चाहिँ हामी चाहिँ लगभग यो 30-40 को उमेरमा पनि एउटा चाहिँ वडालाई बदल्छु र आफ्नो चाहिँ समाजलाई बदल्छु भनेर हिँडिसकेपछि एकदमै एकदमै अब चाहिँ अब युवाले चाहिँ नेतृत्व गर्नुपर्छ, देश बनाउने युवा हो भन्ने चाहिँ अब विकल्प नै छैन।
अब बनाउने युवाहरूले भन्ने सन्देश दियो होइन? धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
यसै गरी थोरै उहाँ उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ म यो आफ्नो उहाँहरू कुरा राख्दिनँ पनि यहाँलाई गर्नुहुन्छ। जस्तै सीमा राई हुनुहुन्छ, थोरै कुरा भनिदिनुहोस् न, के छ तपाईँको एजेन्डा अथवा मैले जितेपछि यस्तो गर्छु भन्ने त्यस्तो केही छ?
नमस्ते। मैले जितेर गएपछि सर्वप्रथम म वडामा महिलाहरूको लागि हक सुनिश्चित गर्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, मेरै टोलमा कामना टोलमा चाहिँ वडाकै नजिकै वडासँगै जोडिएको टोलमा वडाकै छेउमा चाहिँ त्यो नाली हेर्नुहुन्छ भने यति
अहिलेसम्म 5 वर्षसम्म भएन,
भएन। 5 वर्षमा 500 पल्टभन्दा बढी चाहिँ त्यसको लागि एजेन्डा लिएर हामी गयो, योजना लिएर वडामा, तर उहाँहरूले सुनवाई गर्नु भएन।
अब तपाईँले गर्नुहुन्छ यो हेरिराख्नु भएको छ, टेलिभिजन हेरिरहेको जनताहरूलाई तपाईँले भन्नुभएको छ, फेरि भएन भने फेरि तपाईँहरूलाई फेरि त्यस्तै खालको।
हेर्नुहोस्, त्यो म गर्छु, त्यसलाई व्यवस्थित हेर्नुहोस्, व्यवस्थित तरिकाले गर्छु। यदि म गएँ भने मेरो टोल हो नि त, मेरो टोललाई मात्रै मैले फोकस गरेको होइन। तर हेर्नुहोस्, म सबैलाई दिन्छु, तर त्यो चाहिँ कस्तो हो भने मेन हाइवेबाट जोडिएको तपाईँको हस्पिटल चोकदेखि बुद्ध चोकदेखि आएको पानी त्यहाँ आउँछ।
तर वडा नम्बर 10 चाहिँ पोखरा महानगरले भन्न खोजेको थियो
त्यहाँनिर बर्खामा हेर्नुभयो भने तपाईँको गाडी बगाउँछ, त्यहाँनिर मान्छे हिँड्नु सक्ने अवस्था हुँदैन।
भन्ने छन्, दिने समस्या छ।
साँघुरो नाली भत्किएको, त्यही माथि मान्छे बस्यो भने बगाउने छ। त्यो चाहिँ व्यवस्थित गर्न चाहन्छु। र त्यस्तै समस्या धेरै भित्र पस्दा मैले देखेको छु। हेर्नुहोस्, धेरैले अघि नै भन्नुभयो हजुरले, जुन जोगी आए पनि कान चिरेको, त्यो कुरा मलाई आएको छ कि मैले देखेको छु।
हो,
त्यो चाहिँ मैले उहाँहरूलाई के भनेको छु भने यो जोगीलाई पठाउनुहोस्, यो जोगीले के गर्छ, तपाईँले हरेकपल्ट एउटै जोगीलाई पठाउनु भयो, त्यो जोगी कान चिरेको हो। अब यो जोगी नेकपा एमाले सूर्य चिन्हलाई पठाउनुहोस्, हामीले बदलेर देखाउँछौँ वडा नम्बर 10लाई भनेर मैले प्रतिबद्धता उहाँहरूलाई जाहेर गरेर आएको छु।
हवस्, धन्यवाद। यसैपछि शान्ति परियार हुनुहुन्छ, उहाँलाई आफ्नो कुराहरू कति अब दलितका समस्या होलान् के होला होइन, थोरै महिलाका समस्या के गर्ने भन्ने सोच छ, तपाईँ जित्नुभयो भने अथवा के गर्नुहुन्छ?
सर्वप्रथम त यहाँलाई धन्यवाद। हाम्रो 10 नम्बर वडामा अहिले करिब 30 वर्षसम्म हाम्रो नेकपा एमाले वडामा कहिले पनि प्रतिनिधित्व गर्न पाएको छैन। र म अघिल्लो चुनावमा पनि 5 वर्ष अगाडि पनि म उठेको थिएँ हैन, झिनो मतले म पराजित भएको हो।
त्यही भएर
र त्यति बेला म चुनावी प्रसारणमा अथवा चुनावी यसरी भोट माग्दै चुनावको बेलामा आउँदाखेरि मैले धेरै ठाउँको अवस्था लथालिङ्गै देखेको थिएँ र अहिले आउँदा पनि खासै मैले त्यो सुधार भएको देखिनँ, त्यो छैन।
परिवर्तन भएको छैन।
कति ठाउँमा ढलहरू त्यत्तिकै लथालिङ्ग छ, कति ठाउँमा बाटोहरू पनि त्यस्तै छ है, मैले खासै परिवर्तन भएको देखिनँ। त्यसले गर्दाखेरि अब परिवर्तन हुन्छ।
अब परिवर्तन हुन्छ,
किन हुन्छ भन्दा जनताहरू पनि आत्तिसक्नु भएको छ।
जनतालाई प्रतिबद्धता गर्नुभयो।
सधैँभरि एउटैलाई मात्रै सत्तामा पठाएको छ अथवा ओडामा पठाएको छ प्रतिनिधित्व गरेर। हामी नेकपा एमालेलाई अहिलेसम्म पनि पठाएको छैन। नपठाएको हुँदाखेरि अहिले हाम्रो ओडावासीहरूले पनि यो महसुस गर्नुभएको छ कि अब हामीले नेकपा एमालेका उम्मेदवारलाई जिताएर त्यहाँ पठायौँ भने हामीले केही राहत पाउँछौँ कि, अथवा हामीले उहाँहरूबाट जति पनि हुनपर्ने कुराहरू छ उहाँहरूले पुरा गर्नुहुन्छ कि भनेर उहाँहरू आतुर हुनुहुन्छ। त्यसकारण हामी उहाँहरूको सेवामा सधैँ तत्पर रहेर काम गर्नेछौँ र उहाँहरूलाई चाहिँ हामीले कहिल्यै पनि ओहो यस्तो उम्मेदवारहरूलाई जिताएर ल्याइएछ भन्ने हामी पार्ने छैनौँ।
यसैबीच अर्का उम्मेदवार हुन्छ शान्ति सुवेदी, उहाँसँग थोरै के छ जनताको प्रतिबद्धता, उहाँले के योजना बनाउनु भएको छ थोरै भनिदिनु।
नमस्कार, म यो पोखरा महानगरपालिका वडा नम्बर 10 को वडा सदस्य, खुल्ला सदस्यको रूपमा प्रस्तुत छु र मैले यो वडालाई धेरै विकास गर्नु छ। हाम्रो वडा, हाम्रो यो पार्टीले, नेकपा एमाले पार्टीले 80% महिला उठाएर एउटा पार्टीले सम्मान गरेको छ। पार्टीलाई हृदयदेखि आभार व्यक्त गर्दछु र मैले यहाँ के गर्नुपर्छ भन्ने कुरा विकास गर्नुपर्छ है। मुख्य एजेन्डा त हामीले जति अगाडि बढ्छौँ, हामीले विकास नगरी हामीले कुनै पनि काम छैन। त्यही भएर विकासको लागि नै मैले एजेन्डा गर्छु। विकासमा जस्तै खानेपानी, ढल, बाटा, बिजुली है, यी सबैले आदि इत्यादि जति पनि विकासका एजेन्डाहरू छन् तिनलाई चाहिँ राम्रोसँग काम गरेर अगाडि बढ्ने मेरो लक्ष्य छ। र अर्को कुरा महिलाहरूलाई सशक्तिकरण गर्ने। महिला सशक्तिकरण भनेको महिलाहरूलाई सिपमूलक तालिम ल्याउने। अब काम मात्रै गर्छु भनेर महिलालाई जब आत्मनिर्भर गर्नुभयो आफ्नो तालिम, सिपमूलक तालिम ल्याएपछि
देशभित्रै क्षमता वृद्धि गर्ने भने यहीँ स्वरोजगार बढ्ने भयो होइन।
हजुर, त्यसपछि उहाँहरू चाहिँ आफ्नो आत्मनिर्भरता गर्छ, आफ्नो जीविका सजिलै गुजारा गर्न सक्नुहुन्छ। म जितेर गएपछि मैले चाहिँ प्रतिबद्धता त्यो कामको लागि मैले जाहेर गर्दछु। र जति पनि मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यसपटक नेकपा एमालेलाई विजय गराई सात सूर्यमा भोट हाली विजय गराइदिनु हुन पनि मैले एकदम हजुरको टेलिभिजन मार्फत अपिल गर्दछु। र मैले विकास जति पनि मैले मेरो इच्छा छ विकासै गर्ने।
हस् हस्, धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद।
दर्शकवृन्द, हामीले यो चुनावी सरगर्मी बढिरहेको बेला विशेष गरेर वडा नम्बर 10 मा एमाले आफ्ना उम्मेदवारहरूलाई घरदैलो कार्यक्रम भइरहेको छ। नेकपा एमाले मात्र होइन, यो पोखरा महानगर मात्र होइन, देशभरि नै विभिन्न दलहरू, नेपाली काङ्ग्रेस, जनमोर्चा, राप्रपा लगायत सम्पूर्ण दलहरू, यसै गरी माओवादी केन्द्र लगायतले आफ्ना एजेन्डाहरू लिएर प्रस्तुत भइराख्नु भएको छ। र हामीले जनतासँग पनि अहिलेसम्म विकास भएको अथवा नभएको, नेताहरू आइसकेपछि जितेपछि चाहिँ पछि घरमा नआउने भन्ने कुराहरू गुनासो थुप्रै छन्। यी कुराहरूलाई नै आज हामीले यो इलेक्सन वाचमा समेट्ने नै छौँ।
पहिलाको जस्तो अहिलेको नयाँ जेनेरेसनमा छैन। पहिला चाहिँ जुन पार्टीलाई भोट दिँदै आउने भन्ने चलन थियो, अहिले त्यस्तो छैन। अहिले चाहिँ हामीले के हेरिन्छ भने विकास कसले गर्छ, विकास गर्न सक्ने योग्य, क्षमतावान, क्रियाशील, जुझारु हामी त महिला भएको हुँदा चाहिँ महिलाका हक हित अधिकार समानताका कुराहरू उठाउने त्यस्तो क्यान्डिडेट खोज्ने तयारीमा हामी छौँ।
दर्शक दर्शकवृन्द, हामी निर्वाचन विशेष अन्तर्गत इलेक्सन वाच कार्यक्रममा छौँ र इलेक्सन वाच कार्यक्रममा कास्कीको निर्वाचनको अहिले पछिल्लो समयमा एकदमै सरगर्मी तातिरहेको अवस्था छ। त्यो निर्वाचनका बारेमा आज यहाँहरूलाई इलेक्सन वाच मार्फत यहाँहरूलाई जानकारी गराइरहेका छौँ। र विशेष गरेर कास्कीको कुरा गर्ने भने विगतमा जस्तै यसपालि पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले, यसै गरी एकीकृत समाजवादीको यहाँ गठबन्धन पनि भएको छ र लगायतका सँग चाहिँ निर्वाचन अन्तर्गत विभिन्न घर दैलो कार्यक्रम र आफ्ना एजेन्डाहरू जनता सामु पुर्याउने र जनताको मन जित्नको निम्ति चाहिँ आफ्ना उम्मेदवारहरू चाहिँ घर घरमा पुगेको अवस्था छ। त्यसै अन्तर्गत घर दैलो कार्यक्रम अन्तर्गत अहिले वडा नम्बर 10 जुन पोखरा महानगरपालिका छ, वडा नम्बर 10 नेपाली काङ्ग्रेस पनि जनताको मन जित्नको निम्ति विगत लामो समयदेखि विशेष गरेर भन्ने भने वडा नम्बर 10 मा नेपाली काङ्ग्रेसले एक हिसाबले सत्ता पक्षको भूमिका निभाइरहेको छ र त्यो सत्ता पक्षको भूमिका निभाउनको निम्ति अब आफ्ना एजेन्डाहरू, आफ्ना आधारहरू के कस्ता छन् त भनेर आज हामीले एबिसी न्युज टेलिभिजनको यो इलेक्सन विशेष कार्यक्रममा कुराकानी गर्न गइरहेका छौँ। र उहाँ जुन नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार हुनुहुन्छ, वडा अध्यक्ष उम्मेदवार, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। उहाँलाई विशेष गरेर राजु सर भनेर चिनिन्छ, उहाँलाई स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो अब हामी सबै क्षेत्रतिर घुम्यौँ र तपाईँ यो कसरी चाहिँ यो एजेन्डाहरू अथवा कसरी जनता सामु चाहिँ अहिले प्रस्तुत गरिराख्नु भएको छ घर दैलो कार्यक्रम अन्तर्गत?
जनताको सामु हामी हाम्रो एउटा प्रतिबद्धता, एउटा घोषणा पत्र पनि हामीले लिएर गएका छौँ जनताको सामु। हामीले जुन अरूले जुन नसक्ने काम सक्छु भनेर चाहिँ एउटा झुटा नारा लाएर हामीले त्यो तरिकाले गएका छैनौँ। हामीले आफूले सक्ने कामहरू मात्र यो हाम्रो चाहिँ घोषणापत्र अथवा प्रतिबद्धता पत्रमा हामीले राखेका छौँ र यो अनुसार हामी चाहिँ जनताको सामु गएका छौँ। र विगतका हाम्रा साथीहरूले जुन चाहिँ गरेका कामहरू छन् ती बाँकी रहेका कामहरू पनि हामी जुन चाहिँ निर्वाचित भएर त्यो ठाउँमा पुग्यौँ भने त्यो पनि हामीले पुरा गरी अन्य एउटा दिगो काम वडा नम्बर 10 मा सधैँभरि सम्झना हुने काम चाहिँ हामीले गर्ने हाम्रो इच्छा हाम्रो टिमको छ। र यो जुन जनताहरूले यो घोषणापत्र हाम्रो प्रतिबद्धता पत्रमा हामीले लेखेका छौँ ती अनुसार चाहिँ हामीले चाहिँ सक्ने कामहरू मात्र गर्छौँ, हामीले नसक्ने कामहरू यो घोषणापत्रमा हामीले लेखेका छैनौँ। र अहिलेसम्म हामी घर दैलो कार्यक्रममा जाँदाखेरि जनताहरू सामु जाँदाखेरि उहाँहरूबाट हामीलाई चाहिँ एकदम राम्रो एकदम चाहिँ रेस्पोन्स भएको छ र त्यस कारणले गर्दाखेरि हामी वडा नम्बर 10 मा हाम्रो टिमले अवश्य पनि विजय चाहिँ हुन्छौँ भन्ने हामीलाई चाहिँ आशा छ।
जस्तो अब वडा नम्बर 10 को कुरा गर्ने भने लामो समयदेखि नेपाली काङ्ग्रेसको तर्फबाट वडा नम्बर 10 विशेष गरेर चाहिँ स्थानीय तहमा थुप्रै निर्वाचनमा चाहिँ अहिलेसम्म नेपाली काङ्ग्रेसकै उम्मेदवारले जितिराख्नु भएको छ र जो आए पनि त्यति जति हुनुपर्ने विकास भएको छैन भन्ने खालका केही गुनासाहरू यहाँको स्थानीय जनताहरूले त्यो खालको गुनासोहरू आइरहेको छ। यस्तो अवस्थामा तपाईँ के भन्नुहुन्छ? तपाईँ निर्वाचित भइसकेपछि ती गुनासाहरू चाहिँ निमिट्यान्न हुन्छन्, तिनलाई पुरा गर्न सक्नुहुन्छ अथवा कसरी अगाडि बढ्नु भएको छ? तपाईँको आफ्नो तरिका अथवा एजेन्डाहरू के छन्?
यसमा एउटा के छ भने यसमा एउटा कुरा यो वडा नम्बर 10 मा मात्र जितेर नहुँदो रहेछ। जुन महानगरपालिकामा पनि मेयर उपमेयर एउटै पार्टीको भयो भने त्यो वडालाई चाहिँ आउने सजिलो सहज हुने।
अलि सजिलो हुने
र अहिले पनि विगत अहिले वर्तमानै भनौँ हाम्रो साथीहरूले जुन चाहिँ नि अरू वडाको लेखी हाम्रो वडामा चाहिँ बजेट पनि कम, किन हामी विपक्षी पार्टीको चाहिँ वडा हाम्रो साथीहरू वडाका चाहिँ साथीहरू भयो, त्यो कारणले गर्दाखेरि पनि बजेट कम आउने कारणले गर्दाखेरि पनि वडामा गर्ने कामहरू गर्छु भन्दाखेरि पनि त्यो बजेटले चाहिँ त्यसलाई चाहिँ टार्गेट गर्न नसक्ने कारणले गर्दा ती कामहरू अझै चाहिँ बाँकी रहेका छन्। र म त के भन्छु भने म जुन जनताहरूले हाम्रो वडा नम्बर 10 लाई मात्र होइन, मेयर उपमेयर जुन अहिले हाम्रो गठबन्धन भएको छ, गठबन्धनमा चाहिँ हाम्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टी समाजवादीका चाहिँ हाम्रो धनराज आचार्य ज्यू चाहिँ मेयरमा चाहिँ उठ्नु भएको छ र हाम्रो नेपाली काङ्ग्रेसबाट उपमेयरमा कोपिला राणाभाट दिदी उठ्नु भएको छ र उहाँदेखि लिएर हाम्रो सबै टिमलाई एकमुष्ट चाहिँ मत हालेर चाहिँ विजय गराउनु भयो भने वडा नम्बर 10 मा पनि हाम्रो चाहिँ त्यो विगतका चाहिँ अरू चाहिँ वडाले ल्याएर गरेका चाहिँ त्यो कामहरूभन्दा हामीले अझ राम्रो गर्न सक्छौँ भन्ने हाम्रो अठोट छ।
कोपिला जस्तो अब अहिले काङ्ग्रेसको किल्लाको रूपमा वडा नम्बर 10लाई चिनिएको छ, अरू वडा पनि थुप्रै छन् त्यस्तै गरेर होइन। यो किल्लालाई कामै राख्नको निम्ति, काङ्ग्रेसको कायम राख्नु निम्ति तपाईँको फेरि हामी जित्छौँ, कन्फर्मै जित्छौँ भन्ने त्यस्ता आधारहरू त्यस्तो तपाईँसँग के छ जनताको माझमा प्रस्तुत गरिदिनु न।
त्यस्तो आधारहरू भन्नुपर्दाखेरि तपाईँहरूलाई हामीले अहिले हामी यहीँ बसिरहेका छौँ, यो हाम्रो अगाडि चाहिँ सामान्य देखिरहेको छ, यहाँ केही थिएन, एकदम चाहिँ हिलै हिलोको बाटो थियो। यही बाटो हाम्रो चाहिँ वडाका चाहिँ साथीहरूले चाहिँ तत्कालै गरेको छ। यस्ता चाहिँ बाटोहरू धेरै ठाउँमा हाम्रो चाहिँ साथीहरूले चाहिँ कामहरू गरिसक्नु भएको छ र कोभिडको बेलामा पनि हाम्रो साथीहरूले सक्दोसम्मको चाहिँ भ्याक्सिन लगाएर हाम्रो 10 नम्बर वडाको जनतालाई एउटा चाहिँ स्वास्थ्य एउटा रोगबाट बच्न के अरे एउटा चाहिँ लड्नको लागि चाहिँ खोपहरूको व्यवस्था पनि हाम्रो साथीहरूले गरेको यो सबैको माझ छर्लङ्ग छ।
जस्तो 1 2 3 भन्ने त्यस्तो खालको त्यो आधारहरू प्रस्तुत गर्न सक्नुहुन्छ जनता सामु?
भन्नाले
त्यो 1 2 पोइन्ट वाइज त्यस्तो केही छ तपाईँहरू? अब यो तपाईँको प्रतिबद्धता पत्र छ, त्यही अन्तर्गत केही भन्न मिल्छ तपाईँ?
प्रतिबद्धता अन्तर्गत चाहिँ जुन चाहिँ हाम्रो यहीँ छ त्यो तपाईँहरूलाई चाहिँ हाम्रो प्रतिबद्धता पत्रको चाहिँ तपाईँको हातमा पनि हामीले दिएका छौँ। त्यसमा चाहिँ जुन हाम्रो यो प्रतिबद्धता छ,
महत्त्वपूर्ण प्रतिबद्धता तपाईँहरूले भन्न मिल्ने
जुन चाहिँ हामीले
भनिराख्नु भएको छ,
जुन चाहिँ हामीले चाहिँ यहाँ खानेपानीको भनेछौँ जुन चाहिँ समस्या, त्यसलाई पनि हामीले चाहिँ एउटा चाहिँ समाधान गर्ने चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ टिमको चाहिँ एउटा योजना छ।
समाधान गर्ने
र त्यसको साथसाथै चाहिँ एउटा हामीले दुईवटा सामुदायिक विद्यालय छ हाम्रो एउटा नम्बर 10 भित्र, एउटा कालिका मावि, एउटा कुँडा राधा प्रावि। र यो स्कुलहरूमा पनि जति चाहिँ एउटा चाहिँ शिक्षाको चाहिँ एउटा चाहिँ म चाहिँ पूर्व शिक्षक भएको नाताले पनि मैले के देखेँ भने त्यो ठाउँहरूमा बिचरा बच्चाहरू चाहिँ आउँछन्, प्रेयर गर्ने बेलामा चाहिँ घरमा एक छाक भात नखाइकन आएर ढलिरहेको अवस्था।
शिक्षा स्थिति, तपाईँ शिक्षाको ब्याकग्राउन्ड पनि भएको कारणले गर्दा
त्यो कारण के? गरिबीको कारण। उसको बाबाआमा चाहिँ बिहानै निस्केर गएको हुन्छ, कसैको घरमा चाहिँ जाँड रक्सी खाएर चाहिँ त्यो बच्चाहरू भोक चाहिँ स्कुल आएर चाहिँ त्यसरी ढलेको अवस्था मैले देखिरहेको छु। त्यही भएर मैले यो दुईवटा सामुदायिक स्कुलहरूमा मेरो टिमको चाहिँ इच्छा पनि के छ भनेदेखि जुन चाहिँ ती बच्चाहरूलाई हामीले खाजाको चाहिँ एउटा अति विपन्न बच्चाहरूलाई खाजाको व्यवस्था गरेर एउटा तिनीहरूको आँत भर्न पाइयो भने पनि हाम्रो टिमलाई ठुलो चाहिँ एउटा हामीलाई चाहिँ एउटा चाहिँ उपलब्धि हासिल गरे जस्तो त्यो पनि लागेको छ।
अति विपन्न भने शैक्षिक स्तर उन्नति गर्नको निम्ति पनि तपाईँ लाग्नु भएको छ। हस्, धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँ राजेश गुरुङ राजु सर हुनुहुन्थ्यो। वडा नम्बर 10मा नेपाली काङ्ग्रेसको तर्फबाट उहाँ प्रत्याशी उम्मेदवार हुनुहुन्छ र उहाँसँग हामी कुरा गऱ्यौँ। विशेष घर दैलो कार्यक्रममा थुप्रै प्रतिबद्धता गरेर अगाडि बढिराख्नु भएको छ भन्ने कुराहरू गर्नुभयो। र यसपछि युवा उम्मेदवार पनि हुनुहुन्छ पूर्णचन्द्र न्यौपाने, उहाँलाई चाहिँ म थोरै कुराकानी गर्नुहुन्छ। युवाहरूको अवस्था के छ, विशेष गरेर वडा नम्बर 10मा युवाहरूलाई पछिल्लो समयमा पार्टीले युवाहरूलाई चाहिँ एकदम अग्रसर भएर टिकटहरू दिएको हामी पाउँछौँ, किनभने एक खालको पुरानै नेताहरूले मात्रै पार्टी कब्जा गरेको र पुरानै नेताहरूले चाहिँ त्यस्तो विकासमा चाहिँ केही गर्न नसकेको भन्ने खालको गुनासो जनताबाट आइसकेपछि युवाहरूलाई पनि अहिले पार्टीले धेरै ठाउँमा समेटेको पाइन्छ। यसै गरी उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई यो एबिसी टेलिभिजनमा। जस्तो अब थोरै युवाहरूको कुराहरू, युवाहरूको अवस्था कस्तो पाउनु भएको छ र तपाईँले त्यस्तो तपाईँको विशेष गरेर सदस्यमा निर्वाचनमा भिडिराख्नु भएको छ, के छ त्यस्तो एजेन्डा युवाहरूलाई समेटेर तपाईँ के छ त्यस्तो?
अब जसरी मलाई पार्टीले युवाको प्रतिनिधित्व गर्दै पठायो, दिग्गज साथीहरू अथवा दाईहरू हुँदाहुँदै पनि जसरी मलाई युवाहरूकै लागि काम गर्नको लागि पठाएको छ, मैले दुई तिनवटा कुराहरू देखेको छु। अब हाम्रो पोखरामा जसरी यो दुर्व्यसनी एकदमै बढेको छ एउटा, अर्को भनेको स्वरोजगारको विषयहरू। म आफै पनि शिक्षा क्षेत्रमा आबद्ध भएकोले मैले चाहिँ कसरी हुन्छ यो स्वरोजगारमूलक कार्यक्रमहरू हामीले पर्सनली पनि अब सिटिबिटीदेखि लिएर अनेक संस्थाहरूसँग मिलेर यो स्वरोजगार कार्यक्रमहरू चलाइरहेका छौँ। मैले चाहिँ युवाहरूलाई नै एड्रेस हुने गरेर चाहिँ एउटा स्वरोजगारको कार्यक्रम, अर्को चाहिँ दुर्व्यसनलाई कसरी कम गर्न सकिन्छ, स्पोर्टबाट हुन्छ कि अब विभिन्न प्रोग्रामहरूलाई ल्याएर चाहिँ मैले चाहिँ जसरी आउट ट्र्याकमा गइरहेको युवाहरूलाई चाहिँ म ट्र्याकमा लाउने चाहिँ मेरो पहिलो प्रतिबद्धता चाहिँ त्यो हुन्छ। हजुर हजुर।
जस्तो युवाहरूको अवस्था 10 नम्बरमा त्यस्तो कुनै सर्वेक्षण अथवा त्यस्तो केही गर्नुभएको छ? तपाईँ आफै पनि युवा हुनुहुन्छ कि हिसाबले
त्यसरी डाटै चाहिँ मसँग छैन, तर अब आफ्नै टोलबाटै थाहा हुन्छ डाटा कति छ भनेर। तर पहिलादेखि अलिकति कम चाहिँ हो, तर यो रेसियो चाहिँ अलिकति बढेको छ पोखरामा दुर्व्यसनीको। त्यसलाई चाहिँ मैले अब कसरी हुन्छ, महानगरसँग समन्वय गरेर हुन्छ अथवा वडासँग कसरी हुन्छ, त्यसको लागि चाहिँ सम्बन्धित निकायसँग माग राखेर समन्वय गरेर हामी त्यो काम अगाडि बढाउँछौँ।
अथवा सम्बन्धित निकायसँग
त्यसको लागि चाहिँ सम्पूर्ण जनसमुदायहरूलाई, हाम्रो वडावासीहरूलाई चाहिँ हाम्रो यस टिमलाई चाहिँ अत्याधिक बहुमतले जिताइदिनु भयो भने हामीले छानेका कामहरू गर्न हामीलाई अझै सजिलो हुन्छ। हस्, एकदम एकदम।
जित्नेमा ढुक्क हुन्छ तपाईँ एकदमै अब चाहिँ पर्खेर बस्नु भएको छ जनताको मत।
हस्, हजुर हजुर, एकदम। हस् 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 हस्।
धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, पक्कै पनि हामी उहाँहरूसँग कुरा घर दैलो क्रममा जनताहरूले चाहिँ अब जिताउनु चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ त्यस्तो खालको आश्वासन दिनुभएको छ भन्ने खालको उम्मेदवारहरू जुन प्रत्याशी उम्मेदवार उहाँहरूले गर्नुभएको छ। र यसैबिच अरू उम्मेदवार पनि यहाँ हामीले देखिरहेका छौँ र एकजना कार्की हुनुहुन्छ, परमेश्वर कार्की, उहाँसँग थोरै आफ्नो थोरै अब जित्नेमा कतिको ढुक्क हुनुहुन्छ, थोरै अलिकति छोटो भनिदिनु
हजुर, धन्यवाद। सम्पूर्ण वडावासी दाजुभाइ, बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी विगतमा पनि हाम्रा दाजुहरूले र यहाँका मतदाताहरूले हाम्रो वडालाई अत्यन्त माया गरेर यहाँ चाहिँ हाम्रो नेपाली काङ्ग्रेसलाई जिताउँदै आउनुभएको छ। त्यसमा हाम्रा अग्रजहरूले अत्यन्तै पारदर्शी हिसाब किताबले कुनै पनि खोट नलाग्ने गरेर, कुनै पनि आर्थिक कार्य अहिलेसम्म दाग नलाग्ने गरेर हामी जति पनि घर दैलो कार्यक्रम गऱ्यौँ, गर्दाखेरि हामीलाई तपाईँहरूको गुनासो के छ, तपाईँको सुख दुःखका कुराहरू हामीलाई सेयर गर्नुहोस्, के कसो छ जस्ताको तस्तै राख्नुहोस् भन्दा सबै वडावासीले ठिक छ, हामी खुसी छौँ भन्नुभएको छ। र हामीप्रति हामीहरू घर दैलो गर्दा हामीलाई आशिष वचन र तपाईँहरू निश्चित रूपले जित्नुहुन्छ, तपाईँको जे सुनिश्चित छ भनेर भन्नुभएको छ।
भन्नुभएको।
हामी त्यसमा गर्व गर्छौँ, खुसी छौँ। हजुर।
जस्तो अरू उम्मेदवार पनि हुनुहुन्छ, यहाँ महिला उम्मेदवार हुनुहुन्छ, यसै गरी दलित महिला वडा सदस्य सुनमाया नेपाली पनि हुनुहुन्छ, उहाँलाई पनि म थोरै आफ्नो कुराहरू राखिदिन अनुरोध गर्छु।
धन्यवाद, नमस्कार। सम्पूर्ण उपस्थितिलाई नमस्कार। म एउटा महिलाको नेतृत्वको लागि सम्पूर्ण मेरो महिला दाजुभाइ दिदीबहिनी बुवा मुवाहरूले मलाई अमूल्य मत दिएर जिताउनु भयो भने मेरो 10 नम्बर वडामा मैले काम गरेर देखाउने छु। र अहिले उहाँहरूले गरेको काम नसकेको काम चाहिँ हामी 5 जना टिमले गरेर मिलेर पुरा गर्नेछौँ भन्दै चाहन्छु।
मिलेर पुरा गर्नु भन्नु चाहनुहुन्छ। यसै अर्को उम्मेदवार हुनुहुन्छ मलाई नरदेवी गुरुङ, अब के छ तपाईँहरूको समस्या, महिलाको आवाजहरू त्यस्तो के थोरै छ भने भनिदिनुहोस् न।
धन्यवाद।
नमस्कार सम्पूर्णलाई जय नेपाल। म एउटा महिला नेत्री, महिलाको भएको कारणले र म एउटा एकल महिला पनि हो। मैले एकल महिला हुँदाखेरि के कस्तो कुरा भोगेँ भन्ने कुरा मलाई थाहा छ।
घर कसरी चलाउने महिलाले पनि त्यो काम देखाउँदै हुनुहुन्छ,
र घर कसरी चलाउने र घर मात्रै होइन, बाहिर निस्किँदा एकल महिलालाई हेर्ने नजरै छुट्टै। त्यो मलाई मेरो एकल महिलालाई म त्यो बलियो बनाउन चाहन्छु कि हामी एकल महिला पनि यसरी निस्किएर बाहिर निस्किएर काम गर्न सकिन्छ भने म एउटा एकल महिला र म उदाहरण दिन चाहन्छु।
उदाहरण चाहिँ दिइराख्नु भएको छ, त्यही
र म एकल महिलालाई एक्लै छ भने कसैले नसोच्नुहोस् कि हामी छौँ साथमा, सबै साथमा हामी छौँ।
साथमा हो,
र म एउटा पार्टी छ, ओडा छ, महिला सबै छ।
वडा छ, पार्टी छ होइन,
त्यही भएको नाताले म सबै महिलाहरूको लागि के अरे एउटा काम गरेर उदाहरणीय काम गरेर देखाउन चाहन्छु।
उदाहरणीय काम हो। जस्तो महिला सम्बन्धी त्यस्तो छुट्टै के एजेन्डा छ तपाईँको?
महिला सम्बन्धी भन्नाले मैले भने नि त एकल महिलालाई घरभित्र नबस्छ होइन, केही गरेर देखाउनुपर्छ, केही काम गरेर खानुपर्छ होइन, बच्चा त पाल्नु पर्यो होइन, आफ्नो पनि पाल्नु पर्यो अनि समाजको लागि पनि गर्नु पर्यो।
देशको लागि केही गर्नुपर्छ, समाजको लागि।
र एकल महिला घरभित्र लुकेर नबसेर हामीले केही गरेर देखाउनुपर्छ, काम गरेर भन्ने म त्यही भन्न चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, हामीले विशेष गरेर वडा नम्बर 10मा दर्शकवृन्द, हामीले विशेष गरेर वडा नम्बर 10मा नेपाली काङ्ग्रेस, यसै गरी नेकपा एमाले र विभिन्न दलहरू जनमोर्चा, राप्रपा नेपाल लगायतका दलहरूले आफ्नो एजेन्डाहरू बोकेर घर दैलो कार्यक्रममा अगाडि बढिरहनु भएको छ। र हामीले विशेष गरेर नेपालभरि नै अहिले स्थानीय तहको निर्वाचन एकदमै सरगर्मी बढेको छ, एकदमै माहौल तातेको छ, जताकतै निर्वाचनमय भएको छ। र त्यसै अन्तर्गत हामीले पोखरा महानगरपालिका, कास्कीको पोखरा महानगरपालिकाको वडा नम्बर 10 को निर्वाचन सरगर्मी कस्तो छ त भन्ने विषयमा नेपाली काङ्ग्रेसको, नेकपा एमालेको र अरू दलहरूको पनि हामीले आज समेटेर यो इलेक्सन वाच कार्यक्रमलाई समेटेर कार्यक्रम तयार पारिरहेका छौँ।